बालेन शाहलाई रास्वपाले शहीद बनाउँदैछ। कम्तीमा पनि काठमाडौँ महानगरपालिकामा 5 वर्षका लागि मेयर त थिए, यति धेरै क्रेज थियो, लगेर चुनावमा त्यो पनि यस्तो ठाउँमा होमिदिनु भयो जहाँ उनी चुनाव जित्ने छैनन्। त्यस पछाडि त आफ्नो मुद्दा महान्यायाधिवक्ता लगाएर फिर्ता लिएकै छ रवि लामिछानेले। प्रधानमन्त्री त रवि लामिछाने बन्ने हो, बालेन हेरेको हेरे, यस्तो मान्छे किन भन्छन्?
यो चाहिँ हामीलाई टुक्र्याउन, फुटाउन, चोइट्याउन, खेद्न जुन एउटा चाहिँ समूहगत षड्यन्त्रमै लागिराख्नु भएको छ, उहाँहरूले के भन्दा हुन्छ भनेर लाग्यो हो नि त। होइन, त्यो म कम विवादमा आउने कारण के हो भने म चर्चामा पनि छैन, तर मैले पार्टीभित्र गरेका कुराहरू चाहिँ बाहिर सबै मिडियामा आउने हो भने त ए यसले चाहिँ बालेन शाहलाई चाहिँ कर्नरिङ गर्न यसो गरेर रहेछ, रवि लामिछानेको यसो गरेर रहेछ, यो गर्न यो निर्णय गरेर रहेछ, यस्तो खाले आउँथ्यो होला। त्यो सबै बाहिर नआएपछि सबै त मैले आफ्नो ब्रिफिङमा त राख्न पाउँछु। त्यो भएर अहिले यो सबै चाहिँ षड्यन्त्रकै गन्धहरू हुन् कि बालेन शाहलाई यिनीहरूले चाहिँ यसरी चाहिँ पछि पन्छाउँछन् भन्ने हिसाबको कुरा होइन।
होइन, काठमाडौँ जहाँ उहाँ मेयर हुनुहुन्छ है, हामीले भन्यौँ काठमाडौँ महानगरवासीले बालेनले बनाएन भन्नेमा गुनासो होइन, बिगारेन भन्नेमा गर्व गर्छन्, यो त स्वाभाविक छ होइन। र बालेन शाहले कम्ती पनि आफ्ना कार्यकर्ता भर्ती गरेन होइन, ठेक्कामा घुस खाएन होला पक्कै, यस्ता धेरै राम्रा कुरा पनि छन्।
होइन, बालेन्द्र शाहज्यूको जस्तै स्वास्थ्य शिक्षामा गरेको चिजहरू होइन, रहेका चाहिँ प्राइभेट सेक्टरमै पनि आम नागरिकको पहुँच वृद्धिमा गरेका कुराहरू भए, स्कलरसिपदेखि लिएर निःशुल्क स्वास्थ्य उपचारदेखि लिएर चाहिँ होइन, गार्डनिङका कुराहरूदेखि लिएर चाहिँ यो अब चाहिँ यो फलैँचाहरू निर्माण गर्नेदेखि लिएर होइन, फाल्चाहरू निर्माण गर्नेदेखि लिएर यसको संरक्षण गर्नेदेखि लिएर यो सबै कुराहरूमा जुन हिसाबको मेहनत गर्नुभएको छ यो त।
हो, 11-12को स्कलरसिपलाई त उहाँले व्यवस्थितै बनाइदिनु भयो, फाल्छ कामै भएको छैन भनेको छैन। तर यति धेरै गरेको मान्छेलाई, काठमाडौँको नरदेवीमा हुर्केको मान्छेलाई किन काकडभित्ताको छेउमा पुर्याएको त? यहीँ उम्मेदवार बनाइदिएको भए तपाईँहरूको नियतमाथि यति प्रश्न गर्नु पर्थ्यो त?